दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। भारतले अघोषित नाकाबन्दी लगाएसँगै नेपालले चीनसँगको सम्बन्ध अगाडि बढाउने तयारी गरेको थियो र त्यसमा केही काम पनि भए, तर त्यसले अझै मूर्त रूप पाउन सकेको छैन। अर्कोतर्फ केही समय यता भारतले अलिकति खुकुलो जस्तो देखाए पनि त्यो पनि पूर्ण रूपमा नेपाल भारत बीचका नाकाहरू सम्पूर्ण रूपमा खुलाउन सकेका छैनन् र नेपालभित्र आन्दोलित जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हो उसको आन्दोलन अझै जारी छ, त्यसमा पनि कुनै प्रगति हुन सकेको छैन। यी विषयहरूको निकासको निम्ति के गर्दा उपयुक्त होला त्यसमा हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं चीनका लागि नेपाली पूर्व राजदूत टङ्क कार्की अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चीनको लागि राजदूतका रूपमा यहाँले काम गरिसक्नु भएको छ। मैले मेरो पृष्ठभूमिमै भने नेपालमा मधेसी मोर्चाले गरेको आन्दोलन भारतले चाहिँ नाकाबन्दी गरेपछि चीनसँग अब जोडतोडका साथ सम्बन्ध अघि बढाउने भनेर नेताहरू लागे, सरकार पनि लाग्यो, विभिन्न भिजिटहरू पनि भए, तर ठोस रूपमा कुनै त्यसको पहल हुन सकेन, निष्कर्ष आउन सकेन, परिणाम आएन। किन होला?
एउटा त के भने नेपालको जुन भूराजनैतिक अवस्था छ, नेपालले भारत र चीन दुवैसँग सुमधुर जीवन्त सम्बन्ध बनाउनु पर्ने थियो। इतिहासलाई फर्केर हेर्ने हो भने एक जमाना यस्तो थियो जुन जमानामा भारतसँग भन्दा चीनसँग हाम्रा आर्थिक सामाजिक गतिविधिहरू चाहिँ बढी हुने गर्दथे। समयकै कालक्रममा हामी चीनसँग भन्दा दक्षिणतिर बढी कारोबार गर्न थाल्यौँ। अहिलेको अवस्था भन्ने हो भने झन्डै झन्डै मुलुकको 70% भन्दा बढी आर्थिक कारोबार चाहिँ दक्षिणतिरै भइरहेछ। यहाँ कहीँ असन्तुलन छ। नेपाल तीनतिरबाट भारतले घेरिएको, खुला सिमाना भएको, उत्तरतिर खास गरेर हिमाल पारीपट्टि चीनसँग गाँसिएको नेपाल हो। यसलाई आजको दुनियाँमा अब हिमाल भनेको चाहिँ त्यो अभेद्य पहाड होइन अब, हैन। आजको गिभन जुन प्रविधि छ, त्यो यातायातका सञ्जालहरू जसरी डेभलप भएका छन् त्यसको आधारमा चीन अब अभेद्य पहाड, के अरे हिमाल अब हाम्रो अभेद्य पहाड होइन। त्यस ढङ्गले हाम्रा मास्तिरतिरका गतिविधिहरूलाई पनि हैन, आर्थिक गतिविधिहरूलाई हामीले जीवन्त बनाउनु पर्ने थियो। तर भइदियो के भने यस दिशामा राज्य त्यो गम्भीरताका साथ, त्यो दीर्घकालीन सोचका साथ, त्यो रणनीतिका साथ काम गर्न सकेन। त्यसका दुष्परिणामहरू, यो सन्तुलन कायम नगर्दाखेरि त्यसका दुष्परिणामहरू कसरी आउँदो रहेछन् भन्ने कुरो विगत केही दशकभित्रका हैन, अब हामीले 2046 सालमा पनि हामीले होइन त्यो
यो त पृष्ठभूमि सहितको कारण रह्यो, तर पछिल्लो समयमा जुन हामीले समस्या भोग्यौँ त्यो समस्या भोगिसकेपछि अब चीनसँग थप सम्बन्ध विस्तार नगरी नहुँदो रहेछ।
हजुर
व्यापारिक लगायत अन्य सम्बन्धहरूमा पनि यो सरकारले जोड दियो, तर त्यो दुई दिनको रामछाया जस्तो देखियो।
न अर्को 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 एउटा कारणले पनि यो भारतले अहिले गरेको अघोषित नाकाबन्दीको कारणले मात्रै होइन कि चीनसँग हामीले सम्बन्ध सुधार गर्नुपर्ने चाहिँ हाम्रो साँचीमा जोडिएको मुलुक भएको कारणले मात्र होइन कि चीन चाहिँ आगामी दिनको एउटा सशक्त हैन आर्थिक राजनैतिक शक्तिको रूपमा उदय भइरहेको छ।
के त्यसमा नहुनुको कारण के रहेछ?
त्यस कारणले त्यो शक्तिका लाभहरू लिन पनि नेपालले मास्तिरतिरको चीनसँगको सम्बन्धलाई अझ फराकिलो र व्यापक बनाउनु जरुरी छ।
त्यो जरुरी छ होइन, त्यो जरुरी भएरै पहल पनि थालियो, तर त्यसमा प्रगति चाहिँ अपेक्षा अनुमुख हुन सकेको छैन।
अब एउटा त के छ भने त्यो एउटा कारण के होला भने इतिहासका गतिहरूलाई केलाउँदाखेरि हामी के पनि देख्छौँ भन्दाखेरि गएको 70-80 वर्षको समय भनेको हाम्रो राजनीतिको सम्पूर्ण ध्यान चाहिँ नेपाललाई उपयुक्त हुने राजनैतिक प्रणालीको खोजीमा हैन लगाइयो। त्यो प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा त्यसलाई परिभाषित पनि गरियो र संविधानले त्यसलाई किटान पनि गरेको छ। अब बेला के आएको छ भनेदेखि त्यो प्रणालीभित्र अब हाम्रा आर्थिक, सामाजिक, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कसरी सुव्यवस्थित गर्ने, अब त्यो सुव्यवस्थित गर्ने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया नेपालले थालेको छ।
होइन, गति हुनु पर्यो नि। अब जुन प्रकार यहाँले प्रक्रिया थाल्यो भन्नुभयो, तर कता कता अब के आभास हुन थालिसक्यो भने विभिन्न प्रकारको हस्तक्षेप, विभिन्न प्रकारको नियन्त्रण नेपालको सानो तहदेखि ठुलो तहसम्म भारतको रहँदै आएको छ। यसमा कुनै शङ्का छैन। चीनसँग भन्दा नेपालको भारतसँग चाहिँ यहाँले अघि नै भनिसक्नुभयो 70% भन्दा बढी व्यापार लगायत अन्य अब रोटीबेटीको सम्बन्ध विभिन्न भन्छन्। त्यसबाट मुक्त हुन, त्यो पन्जाबाट बाहिर निस्कन नेपाललाई बहुतै गाह्रो छ। अहिले केही प्रयास गर्यो, तर कता कता भारतसँगको डर होइन, नेपालको राजनीतिमा उसले केही फरक पारिदिन्छ कि, दलहरूको अस्तित्वमै प्रश्न आउँछ कि, नेताहरूको भोलि सत्तामा पुग्ने अनेक जो चाहनाहरू हुन्छन् त्यसमा प्रश्न चिन्ह आउँछ कि, यावत कुराहरूको एउटा डर नेपाली राजनीतिक दलका नेताहरूमा छ। र अहिले चीनसँगको जो साइनो जोड्ने कुरा छ त्यो साइनो पनि केवल भारतलाई घुर्की देखाउन मात्र हो।
अब एउटा त के छ भन्नुहुन्छ भने म तपाईँलाई एउटा भनाइ चाहिँ म करेक्सन गर्न चाहन्छु कि नेपालको भारतसँग मात्रै रोटीबेटीको सम्बन्ध होइन, चीनसँग पनि उत्तिकै रोटीबेटीको सम्बन्ध हो हाम्रो, यो भुल्नु हुँदैन होइन। हाम्रो सामाजिक जुन संरचना छ, इतिहास त बनेको नेपाल जुन छ त्यो नेपाल बनेको चाहिँ दक्षिणतिरबाट आएका र उत्तरतिरबाट आएका मानिसहरू र यहाँका रैथाने मानिसहरूको एउटा मेल्टिङ पट हो। त्यसले गर्दाखेरि त्यो एकाङ्गी रूपमा भारतसँग मात्रै हाम्रो रोटीबेटीको सम्बन्ध हो भन्ने ढङ्गले व्याख्या गरिनु हुँदैन होइन। यो एकाङ्गी छ होइन। नेपालको सामाजिक यथार्थलाई, हाम्रो सामाजिक बनौटलाई त्यसले एड्रेस गर्दैन, त्यसले अभिव्यक्त गर्दैन।
अब भारतसँग हामी जति घनीभूत रूपमा मिसिएका छौँ चीनसँग त्यति छैनौँ।
होइन, यो
र हामीले अहिले चाइना कार्ड मात्रै प्रयोग गरेको हो, खासमा चीनसँग बाक्लो सम्बन्ध स्थापित गर्न दलहरू रुचिकर छैनन्।
नेपालले न त चीनको कार्ड प्ले गर्नु उपयुक्त हुन्छ न भारतको कार्ड। र नेपालले राष्ट्रिय रूपमा स्वीकार गरेको सबै होइन पक्षले स्वीकार गरेको कुरोकानीहरू के हो भने हामी आफ्ना दुईटै छिमेकी मुलुकहरूसँग सुमधुर, मित्रवत र घनिष्ठ सम्बन्ध बनाउन चाहन्छौँ। हामी यी दुईटा आफ्ना मूलत यी दुईटा छिमेकी मुलुकको अहित हुने गरिकन, उनीहरूको राष्ट्रिय स्वार्थमा अहित हुने गरिकन हामी कुनै गतिविधि गर्दैनौँ। त्यो नेपालको राष्ट्रिय कमिटमेन्ट हो। त्यो कमिटमेन्टभित्र रहेर अहिले हामीले हेर्ने खालि के कुरो मात्रै हो भने आफ्ना दुई छिमेकीको तुलनामा दुईटै उदीयमान राष्ट्रको रूपमा विकास भइरहेछन्। नेपाल भने आफ्नो आर्थिक सामाजिक विकासको हिसाब किताबमा रसातलतिर गइरहेको छ त्यो अतीतको।
होइन सर, हाम्रो डेभलपमेन्ट स्लो भयो।
त्यसले गर्दा
जस्तो चाइनासँग जुन प्रकारले सम्झौताहरू हुनुपर्थ्यो, जुन गतिमा कामहरू हुनुपर्थ्यो, हामी अब यहाँ विभिन्न हाम्रा संसदीय समितिहरूले पनि अनुगमन गरे। अब संसारका प्रत्येक कुना काप्चामा चिनिया सामानहरू छ्यापछ्याप्ती पाइन्छन्। यहाँनिर हाम्रो सीमा भूगोल जोडिएको देश चीनसँग त्यहाँबाट तेल ल्याउन चाहिँ भौगोलिक जटिलता भयो, यो भयो त्यो भयो भन्ने चिज अब चाहिँ अपत्यार लाग्न थाल्यो।
एक्ज्याक्टली मतलब एउटा के छ भने हाम्रो राज्यमा तपाईँले अघि ठिकै पनि भन्नुभयो, कता कता राज्यको राज्य सञ्चालक शक्तिहरूमा एउटा भय र त्यो लालच होइन, यी दुइटै कामहरूले पनि गरेको होला। तलतिर त तपाईँले भने जस्तै तलतिरको आशीर्वाद बेगर राज्य सञ्चालन गर्न सकिँदैन, सत्तामा बस्न सकिँदैन भन्ने त्यो मनोविज्ञानले पनि काम गरेको होला।
हो, त्यही मनोविज्ञानका कारण आज चीनसँग जुन गतिमा काम हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
तर के भने त्यो वनको बाघले भन्दा मनको बाघले खाएर पनि यो स्थिति बनेको।
मनको बाघले बढी खायो।
हामीले के हो भने हामी सिधा उभिने हो नेपाली राष्ट्रिय स्वार्थमा, नेपालको आजको होइन यथार्थभित्र नेपाली जनताको भावना र आकाङ्क्षा, खास गरेर विकासको आकाङ्क्षासँग टाइअप भएर आफूलाई होइन गाँसेर सिधा उभिने हो, कतैतिर ढल्किनु जरुरी छ। हामी सिधा मात्रै उभियौँ भने
अब यहाँनिर एउटा कुरा सर, जस्तो अब हामी चीनसँग सम्बन्ध बलियो पार्न चाहन्छौँ होइन, अब चीन चाहिँ के चाहन्छ भन्ने कुरा पनि हुन्छ।
हजुर
फेरि चीन चाहिँ त्यो चाहन्छ कि चाहन्न?
अब होइन, नो डाउट चीन नेपालको बारेमा चिनिया नेताहरू, चिनिया होइन प्रस्तावना यदि हेर्नुहुन्छ भने चीनले सधैँभरि नेपालको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने कुराकानी गरेको छ। नेपालको स्थिरता र विकासमा सहभागी बन्ने होइन त्यो चाहेको छ।
होइन, त्यो त सर सबै राष्ट्रले भन्ने कुरा भयो होइन, तर यहाँ डर के भयो भने
र तर यथार्थ पनि के छ भने चाइनिजहरूको यथार्थ पनि के छ भने चाइनिजहरू कहिल्यै पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेन। उनीहरू जहिल्यै पनि स्थापित वैधानिक सत्ताको सम्मान गरे र त्यो इन्गेज भएर काम गरे।
उनीहरू आफूले गरेनन्, अरू कसैले गर्न लागिरहेको छ भने ओइ तिमी त्यसो नगर पनि नभन्ने भयो कि।
इतिहास यो छ होइन। त्यो नेपालको त्यो घेराभित्र उनीहरूको प्रतिबद्धता बार बार दोहोऱ्याएका छन्।
आफू चाहिँ हस्तक्षेप नगर्ने, खासै त्यसमा महत्त्व पनि नगर्ने, तर अरू कुनै राष्ट्रले नेपालको आन्तरिक मामिलामा प्रत्यक्ष देखिने गरी यहाँको मानवीय सङ्कट नै उत्पन्न हुने गरी कसैले त्यस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ भने पनि नबोल्ने भए के?
प्रकारान्तरबाट त्यो हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरोकानीहरू उनीहरूले अर्काको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरोकानीहरू उनीहरूले त्यो रिपिटेडली भनी पनि राखेका छन्। त्यो पनि हामीले ख्याल गर्नुपर्छ।
अहिले जो हाम्रो संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न देशकाहरूले भने, चीनले पनि यस सम्बन्धमा भारतलाई भनिसक्यो।
भनेका छन्। अब त्यो त होइन, त्यो उनीहरूको बाइलेटरल मामिला हो, उनीहरूले भनेका छन् कि छैन म यसो भन्न सक्दिनँ, तर पब्लिकली उनीहरूले के भनेका छन् भने
जस्तो नेपाल त, जस्तो चीनको त नेपाल पनि छिमेकी हो नि, नेपालका कारण चीनलाई भोलिको दिनमा ठुलो नोक्सान पनि हुनसक्छ होइन।
होइन, उनीहरूले भनेकै छन् नि,
त्यसकारण नेपालमाथि दुःख आइपर्दा अर्को कुनै छिमेकीले यदि त्यस्तो व्यवहार गरिएको छ भने चीनले चाहिँ ओए इन्डिया तिमी चाहिँ अलि गलत काम गर्दैछौ है भनेर यति भन्नु त उसको कर्तव्य होइन र।
होइन, उसले यस्तै ठाडै भाषामा त नहोला, तर के हो भने अर्काको आन्तरिक मामिलामा हस्तक्षेप हुनु हुँदैन भनेर होइन, तपाईँ त्यो त डिप्लोमेसीमा
असरदार हुनु पर्यो के सर, एउटा त्यो औपचारिकता निर्वाह गर्नुभन्दा पनि उसले बोलेपछि त्यसको असर पर्नु पर्यो। असरै पर्दैन भने त्यो भनेको के मतलब?
होइन, अब त्यो त असर त किन पर्दैन र, असर त परिहाल्छ नि होइन। त्यसका प्रकारान्तरबाट शक्तिहरूका होइन आवाजहरूको सुनवाई हुन्छ होइन। नेपालमाथि साँच्चै नै त्यो ढङ्गले प्रत्यक्ष ढङ्गले आयो यस त्यहाँ पनि होइन।
संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा पनि चीनले चाहिँ अलिकति आफ्नो धारणा ल्याएको थियो, राष्ट्रपतिज्यू लगायत।
चिनाइले भनौँ न, अब हाम्रै संविधान बन्न साथै स्वागत गर्ने मुलुकहरूमा खुल्ला दिलले होइन स्वागत गर्ने मुलुकहरूको पङ्क्तिमा होइन एक्ज्याक्टली
हो, प्रधानमन्त्री हुने बित्तिकै पार्टी कार्यालयमै गएर राजदूतले स्वागत गरे, ती कुरा चाहिँ भुल्न सकिन्न। अब संयुक्त राष्ट्रसङ्घले गरेका विभिन्न कार्यक्रममा राष्ट्रपतिज्यूले राखेका धारणा पनि बुझिएका छन्।
होइन। मित्र भनेको के हो भने, मित्र असल मित्र भनेको के हो भने होइन, त्यो तपाईँको आवश्यकतामा मित्रको परख हुन्छ क्या होइन। जतिखेर हामीलाई साह्रो गाह्रो सुखमा पनि दुःखमा पनि, जतिखेर हामी संविधान बनाइरहेका थियौँ त संविधान बनाउने त्यो नेपालीहरूको एउटा ठुलो खुसीको उत्साहको दिन थियो, त्यसमा ऊ सहभागी भयो। दुःखका कुरोकानी भनेका हाम्रा आर्थिक सामाजिक
यहाँ एउटा कुरा के छ भने सर, जस्तो अब मैले अघि चीन के चाहन्छ भन्ने कुरामा प्रश्न गर्दाखेरि मैले कता इङ्गित गर्न खोजेको हो भने अब फ्री टिबेटियन मुभमेन्ट पछिल्लो केही वर्षदेखि अब त्यो त चलि नै रहेको छ, त्यसमा केही तत्त्वहरू क्रियाशील छन् नै, यसमा चीन एकदम सजग छ। अब नेपाललाई उपयोग गरेर एन्टी चीन मुभमेन्टहरू केही बढ्छन् कि भन्ने चीनको एउटा चिन्ता सदैव रहिआएको छ होइन।
त्यो नो डाउट होइन, तर नेपाल
अब चीनसँग यदि हामीले थप नाकाहरू खोल्ने हो, चीनसँग हामीले थप व्यापारिक लगायत अन्य सम्बन्धहरू कायम गर्ने हो भने भोलि नेपाललाई उपयोग गरेर फ्री टिबेट मुभमेन्ट झन् यो चाहिँ अगाडि बढ्छ भन्ने कुरामा चीनको चासो हो कि
होइन, नेपालले आफैले वान चाइना पोलिसी होइन, एक चीन नीति अवलम्बन गरेको छ र त्यो बार बार आफ्नो प्रतिबद्धता चाहिँ जाहेर गरेको छ। तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरोकानीहरू सुरुदेखि नै हामी त्यो कमिटमेन्ट गरेका छौँ र त्यस्ता गतिविधिहरू नहुन हाम्रो बर्कतले, हाम्रो साधनले भ्याएसम्म हामीले त्यसलाई रोकथाम गर्दै आएका छौँ पनि छौँ।
होइन? हामी नेपाली दलहरू र नेपाल सरकारले चीन विरोधी गतिविधि नगर्ला, तर यो सत्य हो कि हाम्रो मधेस आन्दोलनमा त चिनिया झन्डा पनि जलाइए नि होइन?
यदा कदा अब ती एकाध काहीँ घटनाहरू घट्यो होला, मूल प्रवृत्ति म होइन एउटा केही शक्तिहरू त्यो ढङ्गले दुरुपयोग गर्न खोजेका छन् होइन, त्यो नो डाउट।
That is symbol sir, that is symbol, symbol indicates.
नेपाललाई त्यो ढङ्गले एउटा स्प्रिङ बोर्ड बनाएर होइन, लन्चिङ प्याड बनाएर एन्टी चाइनिज गतिविधिको निम्ति लन्चिङ प्याड बनाउने केही शक्तिहरू चाहेका होलान्, तर नेपाल राष्ट्रको राष्ट्रिय जुन कमिटमेन्ट छ जुन होइन, त्यो कमिटमेन्टभित्र नेपाल अडिग रहन्जेलसम्म ती गतिविधिहरू हुन नदिन सक्ने त्यो क्षमता अभिवृद्धि गर्नुपर्ने।
नेपाल सरकार यहाँको संयन्त्र ती चिजहरूलाई रोक्नको निम्ति काबिलियत त्यो एउटा सक्षम हुन सक्छ कि सक्दैन?
मलाई त्यो लाग्दैन। नेपालको राष्ट्रिय जनमत नै होइन आफ्ना दुई छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाउने र उनीहरूका राष्ट्रिय स्वार्थलाई अहित नपुर्याउने जुन कमिटमेन्ट छ त्यो कमिटमेन्टलाई पुरा गर्नको निम्ति बरु हामीले हाम्रो इन्टर्नल क्यापेबिलिटी चाहिँ बिल्डिङ गर्नुपर्ने स्थिति छ।
हो, त्यो इन्टरनल क्यापेबिलिटी हामी बिल्डिङ गरौँला।
अब यो पनि केबाट हुने हो भन्दाखेरि त्यो पनि हाम्रो आन्तरिक भनौँ न विकासको सँगसँगै ती क्षमताहरू पनि अभिवृद्धि हुने। अब त आज
अब चीनलाई हामीले विश्वास दिलाउन सक्नु पर्यो नि त, चीनले विश्वास गर्नु पर्यो नि।
होइन चिनले नो डाउट
हामीले नेपालसँग सम्बन्ध बढाउँदा सबै प्रकारको चाहिँ खुला सम्बन्ध राख्दाखेरि भोलि चीन विरोधी गतिविधि हुँदैनन्। कुनै अन्य बाह्य तत्त्वहरूले नेपाली भूमि प्रयोग गरेर होइन, चीन विरोधी गतिविधि गर्दैनन् भन्ने चिजमा हामीले त चीनलाई विश्वस्त तुल्याउन सक्नु पर्यो नि।
होइन, चीनले नेपालले जे गरिरहेछ त्यो अहिलेसम्म उच्च सम्मानका साथ होइन नेपालले गरेको एन्टी चाइनिज गतिविधिहरूलाई नियन्त्रण गर्न नेपालले अहिलेसम्म जे जति गतिविधि गरेछ त्यो त्यसप्रति उसले उच्च सम्मान गरेको छ र त्यो स्वागत गरेको छ।
नै हामीले उसलाई विश्वास दिलाउन सकेका छैनौँ।
होइन, उनीहरू विश्वास नेपालको त्यो क्षमतामा नेपालले गरेको कर्ममा उसले के भनेदेखि समर्थन गरेको छ र त्यसलाई होइन त्यो आभार प्रकट पनि गरेको छ।
अब यहाँनिर अर्को एउटा कुरा के छ भने हाम्रो जो दक्षिणको छिमेकी छ उनीहरूको अस्ति न अप्पर हाउसमा छलफल पनि भयो, नेपालमा चीन घुस्यो भन्ने किसिमको कुराहरू आए होइन।
हजुर,
अब एक छत्र हरेक ठाउँमा आफ्नो प्रभाव छोड्दै आएको दक्षिण पछिल्लो समय चीनसँग सम्बन्ध विस्तार गरेपछि ऊ तर्सिएको जस्तो देखिया हो कि होइन?
हामी अब एउटा के छ भन्दाखेरि भारत अब पुरानो होइन त्यो औपनिवेशिक कालखण्डका मूल्यहरूबाट ऊ बाहिर निस्क्यो, त्यो कोकुनबाट ऊ बाहिर निस्किनुपर्छ। नेपालले जम्मा जम्मी आफ्ना छिमेकीहरूसँगको सम्बन्ध खालि यतिका निम्ति मात्रको हो कि नेपाल आफ्नो उनीहरूसँगको सम्बन्धबाट नेपालको आन्तरिक विकास गर्न चाहन्छ। कुनै मुलुकको बर्खिलापमा कुनै अर्को तेस्रो शक्तिलाई, दोस्रो अर्को पक्षलाई नेपालमा भित्र्याउन चाहँदैन। खालि के हो भने होइन
इन्डियाले इन्डिया आफू बाहेक अन्य कुनै तेस्रो पक्ष नेपालमा आओस् भन्ने चाहन्न।
होइन होइन यो उनीहरूले त्यो निस्किन स्वयं भारतमै चिनियाहरूको जुन इन्गेजमेन्ट छ, चिनियाहरूको जुन सहभागिता छ, त्यो सहभागिता लडतरो छैन। उनीहरू आफैसँग झन्डै झन्डै अहिले 70 अरबभन्दा माथिको व्यापार भइरहेको छ होइन, त्यो हन्ड्रेड्स अफ बिलियन्स डलर्स क्या उनीहरूको कारोबार छ। अरू अब लगानी आफै भारतमै लगानी त्यत्रो बढिरहेको छ भने चीनसँग भारत तर्सिनु पर्ने, नेपालको मामिला लिएर तर्सिनु पर्ने खण्ड छ जस्तो लाग्दैन।
एउटा कुरा के छ भने सर, जस्तो हाम्रो छिमेकी चीन उसको जापानसँग त्यो टापुको विषयलाई लिएर बेला बेलामा तनाव उत्पन्न भइरहन्छ। आज बिहान मात्रै पनि हामी न्युज हेर्दै थियौँ, अमेरिकाले ताइवानलाई हतियार बेच्दैछ होइन। अब चीनले आपत्ति जनाउँदा जनाउँदै पनि अमेरिका र ताइवानको सम्बन्ध, ताइवानलाई उसले बेच्दैछ हतियार।
हजुर,
अस्ति नै अब इन्डियाको त्यो अप्पर हाउसमा पनि नेपालमा चीन घुस्यो भनेर चीनप्रति भारतको हेराइ कस्तो छ त्यसबाट पनि धेरै चिज बुझ्न सकिन्छ। भनेपछि शक्ति राष्ट्रहरूको निशानामा चीन देखिन्छ। अब यो बेलामा नेपाल जस्तो हाम्रो देश जहाँ अमेरिकाको पनि पहुँच छ, जापानको पनि पहुँच छ, भारतको त झन् सब थोक छँदैछ होइन।
अब एउटा
अब कहीँ कतै यो यी विविध कारणले गर्दा चीन र नेपाल बीचको सम्बन्ध अगाडि बढ्न नसक्नु, घनीभूत हुन नसक्नु र चीनबाट नेपालले फाइदा लिन नसक्नु, यी चिजहरू प्रभावित भएका हुन् कि भन्ने लागेको कि।
आजको विश्व शक्तिहरू माझको सम्बन्धहरूलाई केलाउने हो भने एक दुईवटा तथ्यहरू बाहिर आउँछन्। पहिलो कुरो कहाँनिर के हो भने शीतयुद्धकालीन संरचना बाइपोलर वर्ल्ड पनि रहेन, 9/11 पछाडिको एकल ध्रुवीय विश्व संरचना पनि रहेन। अब नजानिदो ढङ्गले बहुध्रुवीय विश्व व्यवस्थातिर दुनियाँ गइरहेको छ, रिअर्डरिङ भइरहेको छ। यो रिअर्डरिङको प्रोसेसमा शक्ति राष्ट्रहरूबीच उनीहरूसँग समन्वय पनि छ, बाझो पनि छ, उनीहरूका प्रतिस्पर्धाका विषय हुन्छन्। तर त्यो कहिले प्रतिस्पर्धाको विषय अगाडि देखिन्छ, कहिले त्यो समन्वयको अवस्था चाहिँ देखिन्छ। चीन र अमेरिकाकै सम्बन्धको कुराकानी गर्नु, चीन र भारतकै सम्बन्धको कुराकानी गर्नु, त्यहाँ के देखिन्छ भन्दाखेरि उनीहरूसँग सहकार्य र प्रतिस्पर्धाका दुईटै इलिमेन्ट छन्। तर त्यसमध्ये सहकार्य र प्रतिस्पर्धाको होइन सम्बन्धमा हेर्दाखेरि उनीहरूको सहकार्यको इलिमेन्ट चाहिँ होइन त्यो तत्त्व चाहिँ त्यो आधार चाहिँ आजको प्रभुत्वशाली विशेषता हो जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि हामीले त्यो प्रतिस्पर्धाको मात्रै उनीहरूसँग कन्टेन्सनको एरिया मात्रै छ भनेर त्यताबाट हेर्नु हुँदैन। अबको दुनियाँ भनेको दुनियाँलाई व्यवस्था गर्न भनेको कुनै एउटा मुलुकले होइन विश्व त्यो प्रहरीको भूमिका अदा गर्ने अवस्था छैन। सबैको सहकार्यबाट मात्रै विश्व शान्ति, स्थिरता र विकास सम्भव छ होइन।
अब हामीले चीनसँगको सबै प्रकारको सम्बन्धलाई घनीभूत, असल र प्रभावकारी बनाउनुको निम्ति हाम्रो नेपाल सरकारले, यहाँका राजनीतिक दलहरूले के के चिजहरू तत्काल गर्नुपर्नेछ?
अब त्यसैले नेपालको कन्टेक्समा नेपाल अब एउटा त हामी भारतसँगकै हाम्रा होइन एकाध दशकका 2046 साल यताका मात्रै सम्बन्धहरूलाई हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि हामी एउटा कुरोकानीहरूमा चुकेका छौँ। त्यो कुरोकानी के हो भने नेपाल, भारत र चीन दुईटा मुलुकले घेरिएको भूपरिवेष्टित मुलुक हो। त्यो भूपरिवेष्टित मुलुकले पाउनुपर्ने पारावान सुविधा हामीले दक्षिण भारतसँग त हामीले सुव्यवस्थित गरेका छौँ, त्यो पारावान सुविधा चाहिँ चीनसँग पनि हामीले त्यो एग्रिमेन्ट गर्नु चाहिँ जरुरी छ। यदि त्यस्तो भइदियो भने जस्तो अहिले हामी भनौँ न कलकत्तामा या विशाखापट्टनममा तेल ल्याइदिएर भारतको नजिकै पोइन्टबाट हामी तेल जुन ल्याइराखेका छौँ, त्यही कुरो चीनबाट हामी के भन्दाखेरि ग्वाङजौको आसपासतिर या हङकङमा काहीँ तेल दिएर हामी यहाँ सिगासेबाट लिएर आउन सक्दैनौँ र लिएर आउन सक्छौँ।
र त्यही भने यो भौगोलिक जटिलताको जो कुरो उठाइरहेछन् यो केवल बहाना मात्रै हो।
जस्तो अहिलेकै कुरो भनौँ न, अनुदान मात्र होइन, हामी अरबबाट तेल किनेर के भन्दा चीनलाई उहाँ दिएर हामी चाहिँ अहिले होइन चीनसँग चाहिँ हामीले सिगासेबाट तेल दिए भन्न सकिँदैन, उधारै पनि ल्याउन सकिन्थ्यो नि। अहिले अरू कतिपय कानुनी व्यवस्था
त्यही त यो सानो सरलाई सोधिहाल्नु, क्लियर गरिदिनु पर्यो। यहाँ चाहिँ हाम्रो नेताहरू देश यसै गरी अनुगमनमा गएकाहरू के भन्छन् भने भौगोलिक जटिलता के बाटो एक लेनको मात्रै छ, ए हिउँ पर्छ आउनु छैन, त्यहाँ हिँड्ने बित्तिकै बाटो खस्किन्छ, यस्ता कारणहरू देखाइरहेछन्।
यी कस्मेटिक वर्डहरू हुन्, त्यो के हो भन्दाखेरि यो चाहिँ अनिच्छालाई अभिव्यक्त गर्ने तर्कहरू हुन् होइन, रियालिटी होइन।
हो हो हो।
होला अहिलेको भरे आजको भोलि नै होइन, अहिलेको भरे नै स्विच दबाए जस्तो नहोला हो, तर त्यो प्रक्रिया अगाडि बढाएर आगामी दिनहरूलाई होइन भविष्यलाई एउटा सुनिश्चित मार्ग बनाउन सकिन्छ नि त। एकातिर मात्रै भर गर्नुपर्ने अवस्था हुँदैन। आजको जस्तो भोलि पनि होला, अर्को के होइन 2025मा अर्को आउला, 30मा अर्को, त्यस्तै घटनाहरू होला।
अब क्लोजिङतिर जाउँ सर,
त्यो हुँदाखेरि त्यस्तो अहिलेको जस्तो सङ्कट फेरि भोलि नहोस् भन्नको निम्ति ती आधारहरूलाई फराकिलो बनाउनु परेन।
गर्नु पर्यो। अब क्लोजिङतिर जाउँ। मेरो एउटा समराइजको प्रश्न, अब भारत र चीन दुवै राष्ट्रसँग सौहार्दपूर्ण सम्बन्ध कायम राख्दै नेपालले आफ्नो कूटनीतिक सम्बन्धलाई पनि त्यही हिसाबले बलियो बनाउँदै अगाडि बढ्नको निम्ति हामीले गर्नुपर्ने चिज के हुन् छोटकरीमा?
हजुर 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 हजुर। अब हामीले त एउटा त कुरोकानीहरू नेपालले जुन नेपालभित्रका राजनैतिक शक्तिहरू बिचमा एउटा मोटो जुन राष्ट्रिय सहमति छ नि होइन, हामी हाम्रो भू राजनैतिक अवस्थाको कारणले गर्दाखेरि हाम्रा दुइटै छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाउने हो, एकअर्काको बरखिलाफमा कुनै शक्तिलाई आइदर भारतको विरुद्धमा चीनलाई या चीनको विरुद्धमा भारतलाई होइन, या यी दुइटै मुलुकको विरुद्धमा अर्को कुनै तेस्रो मुलुकलाई प्रयोग गर्ने होइन। उनीहरूको त्यो सुरक्षाको सेन्सिटिभिटीलाई, उनीहरूको कोर नेसनल इन्ट्रेस्टलाई we have to see seriously होइन। त्यहाँ रहेर हामी सिधा उभिएर होइन दुवै मुलुकहरूसँग, चीनसँग पनि भारतसँग पनि हामीले लिन सकिने लाभहरूको बारेमा हामीले सोच्नुपर्छ। जस्तो म एउटा सम्बन्ध के देख्छु भन्दाखेरि चीनको अहिलेको विकास, त्योसँग भएको प्रविधि, पुँजी र भारतको त्यो विशाल मार्केट र नेपालको नेचुरल रिसोर्स, यी तिनवटा कुराको कोअर्डिनेसन गर्दा तिनटै मुलुकलाई फाइदा हुने कामहरू गर्न सकिन्छ। उही उनी अवस्थामा पुग्छ, त्यो दिशातिर हामीले लाग्नुपर्छ।
त्यो दिशातर्फ हाम्रो राजनीतिक दल र सरकार लाग्नु पर्यो।
हामीले भारतीय कार्ड या चिनिया कार्ड खेल्नुहुन्न, एकअर्काको विरुद्धमा प्रयोग गर्नुहुन्न। हाम्रो एकमात्र ध्येय भनेको नेपालले अब जुन राजनैतिक प्रणाली स्थापित गर्छ त्यो प्रणालीलाई एक्टिभेट गरेर त्यसका परिणामहरू चाहिँ आर्थिक सामाजिक विकासमा दिनको निम्ति हामीले काम गर्नु। र हाम्रा केही आन्तरिक कामहरू छन्। आन्तरिक कामहरू भनेको के हो भने यो प्रणालीभित्र अब हाम्रो सामाजिक स्वरूपलाई जुन सामाजिक बनोट छ त्यो सामाजिक बनोट अनुरूपको मूलधार चाहिँ, राजनीतिको मूलधार चाहिँ निर्माण गर्न लाग्नुपर्छ।
हस्, यहाँको समय र विचारको निम्ति धन्यवाद छ।
Thank you.
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं चीनका लागि नेपालका पूर्व राजदूत टङ्क कार्कीसँग कुराकानी गऱ्यौँ। यो कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।